कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि यस्तो हुँदो रहेछ, आफैले बोलेको बोली आफैलाई सराप जस्तै हुँदो रहेछ। अब गल्ती त के नै गरेको थिएँ र? जन्मदिन थियो उसको, मसँग अरू उपहारै केही थिएन। मैले के भनेको थिएँ उसलाई? आखिर तिमी सधैँ खुसी रहनु, सुखी रहनु, अनि तिमी सधैँ हातेमालो गरेर तिम्रो ओठमा सधैँ हाँसो होस् है माया भनेको थिएँ। हुन्छ भने, हुन्छ भनेकी थिएँ। एक हप्ता भयो गायब थिए। खोजी हिँडे कहीँ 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 पाइनँ। आज यसो हेर्दै गएको, हातेमालो त गरेकी, तर मसँग हो र अर्कै धनी मान्छेसँग हातेमालो गरेकी रहेछ। मलाई के थाहा त्यो कुरा। मैले हन तिमी त 7 दिन भयो हराएको, आज अनि यो मान्छे को हो हातेमालो गरेर हिँडिरहेको छु? अपरिचित मान्छेसँग यसरी हिँड्नु हुँदैन नि, कान्छु मात्रै मैले भनेको। उसले के जवाब दियो थाहा छ? साह्रै मुटु नै कटक्कै पारी भन्छ कि अनि सधैँ खुसी हुनु, सधैँ खुसी रहनु, सुखी रहनु, अनि हातेमालो गरेर हिँड्नु, सधैँ हाँसो नहुनु भनेको होइन त? अनि म उहाँसँग आएँ, तिमीसँग त पैसै थिएन मलाई खुसी राख्ने, ओठमा हाँसो राख्ने। अनि म उहाँसँग आएँ, उहाँले मलाई सुनका बाला किनिदिनु भयो, अनि त्यहाँबाट नयाँ नयाँ लुगा किनिदिनु भयो। अहिले म हाँसी पनि राखेको छु। तपाईँले भने जस्तै एउटा कुरा त मैले गल्ती गरेको छैन, हात पक्रि नै राखेको छु, तर तपाईँको होइन, उहाँको। के मैले गल्ती गरेर तपाईँले भनेको कुरा मैले मानिनँ र के गलत देख्नुभयो म भनेर जवाफ दिएँ। मलाई मर्नु भयो, मलाई मर्नु भयो। त्यसैले कहिलेकाहीँ कसैलाई केही भन्दा पनि त्यो भोलि गएर आफैलाई सराप बन्छ कि भनेर सोच्नु है। मलाई त गाह्रो छ, गाह्रो छ।